नमस्कार, म करुणा तिखत्री, म आफन्त नेपालमा संयोजकको रूपमा काम गर्दैछु। आफन्त नेपाल विगत 2064 सालदेखि चाहिँ मानव वेचबिखन र लैङ्गिक हिंसा विरुद्धको अभियान बोकेर एउटा स्थापना भएको एउटा सामाजिक संस्था हो। आफन्त नेपालले मानव वेचबिखन र लैङ्गिक हिंसा विरुद्धको रूपमा काम गरिरहेको छ। आफन्त नेपाल पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म रहेर चाहिँ सीमा अनुगमन केन्द्र राखी सूचना प्रवाह र परामर्श साथै उद्धार गर्ने कामहरू गर्दै आइरहेको छ। साथै उद्धारपछि चाहिँ दिदीबहिनीहरूलाई चाहिँ हामी पुनर्स्थापना गृहमा लिएर आउँछौँ, जुन पुनर्स्थापना गृह भरतपुर महानगरपालिकामा वार्ड नम्बर 7 र वार्ड नम्बर 5 मा रहेको छ। हामीले उद्धारपछि सुरक्षित आवास गृहमा ल्याइसकेपछि चाहिँ सुरुमा हामीले जति पनि बहिनीहरू ट्रमामा हुनुहुन्छ त्यो ट्रमामा भएको बहिनीहरूलाई चाहिँ हामीले साइकोसोसल परामर्श गरेर चाहिँ उनीहरूलाई त्यो ट्रमाबाट मुक्त गराउँछौँ र साथै उनीहरूलाई कुन सिपको आवश्यक परिरहेको छ अथवा उनीहरूलाई समाजमा कसरी पुनर्स्थापना गर्न सकिन्छ भनेर चाहिँ सिपमूलक आयोजन, सिपमूलक तालिमहरू दिन्छौँ। त्यसै गरी उनीहरूलाई समाजमा पुनर्स्थापना हुनका लागि चाहिँ पुनर्एकीकरण गर्नका लागि चाहिँ सहायता गर्ने र उनीहरूलाई पहल गर्ने चाहिँ कामहरू गर्दै आइरहेको छ। साथै भारतमा पनि हाम्रो चाहिँ परामर्श पश्चात स्वदेश फिर्ती गर्ने कामहरू पनि गर्दै आइरहेका छौँ, जसका लागि चाहिँ हामीले भारतमा रहेका नेपाली दूतावाससँग समन्वय गरी स्वदेश फिर्ती गर्ने कामहरू गर्दै आइरहेको छ। साथै मानव वेचबिखन न्यूनीकरणको लागि चाहिँ हाम्रो जति पनि सीमा अनुगमनमा चाहिँ बोर्डरहरू छ, 11वटा बोर्डरहरूमा चाहिँ त्यहाँ रहेको स्थानीय सरकारहरूसँग समन्वय गर्ने र त्यहाँको सङ्घ संस्थाहरू समन्वय गरी मानव वेचबिखन न्यूनीकरणहरू गर्ने कामहरू पनि गर्दै आइरहेका छौँ। र हामीले चाहिँ अझै हामीसँग आउनुभएको जति पनि प्रभावित दिदीबहिनीहरू हुनुहुन्छ उनीहरूलाई चाहिँ हामीले के भन्छौँ भने सुरुमा हामीले ल्याउँदाखेरि चाहिँ उहाँहरू पीडित साथै प्रभावित अनि त्यसपछि चाहिँ एउटा छोरी अनि लिडर बनेर चाहिँ अगाडि बढ्ने हामीले चाहिँ त्यो एउटा रूपान्तरण छोरी भनेर चाहिँ पनि हामीले थिम राखेका छौँ। त्यसले गर्दाखेरि चाहिँ धेरै बहिनीहरूमा चाहिँ आफैमा पनि उनीहरूलाई सहज हुने, त्यो कारणले गर्दाखेरि चाहिँ उनीहरू त्यो ट्रमाबाट आउट हुनको लागि त्यसले पनि धेरै सहायता गर्ने कारणले गर्दाखेरि आफन्त नेपालले त्यो एउटा रूपान्तरण छोरीको एउटा थिम लिएर आइरहेको छ। र आफन्त नेपालले चाहिँ जति पनि बहिनीहरू केस दर्ता भइसकेको हुन्छ त्यो अवस्थामा घर जाने सिचुएसन नभएको बेलामा चाहिँ कतिपय गाह्रो अप्ठ्यारो भइरहेको हुन्छ, परिवारदेखि नै विभिन्न तनावहरू भइरहेको हुन्छ। त्यो अवस्थामा चाहिँ आफन्त नेपालले नै जति पनि हाम्रो सीमा अनुगमन बोर्डरहरू छ, बोर्डरहरूमा चाहिँ उनीहरूलाई चाहिँ एउटा कर्मचारीको रूपमा चाहिँ उनीहरूलाई पुनर्स्थापना पनि गर्ने कामहरू गर्दै आइरहेको छ। साथै भरतपुर महानगरपालिकामा पनि यहीँ पुनर्स्थापना गृह नभएको कारणले गर्दाखेरि चाहिँ जिल्ला प्रहरी कार्यालयबाट चाहिँ कतिपय अवस्थामा साइकोसोसल काउन्सिलरको हेल्प पनि लिनुहुन्छ र हामीले वहीँ गएर पनि काउन्सिलिङ गरिरहेका हुन्छौँ र कतिपय केसहरू चाहिँ हामीले पनि यहीँनिर पुनर्स्थापना गृहमा ल्याएर चाहिँ त्यो बहिनीहरूलाई पारिवारिक पुनर्मिलन गर्नको लागि र पुनर्एकीकरण गर्न र साथै कतिपय सिचुएसनमा चाहिँ सिपमूलक तालिमहरू दिनुपर्ने अवस्थामा पनि हामीले चाहिँ त्यो कामहरू पनि गर्दै आइरहेका छौँ। र भरतपुर 5 र भरतपुर 7 मा नै हाम्रो पुनर्स्थापना गृह रहेको कारणले गर्दा हामीसँग भएको टोलहरूसँग पनि हामीले समन्वय गर्ने, सचेतनामूलक कार्यक्रमहरू गर्ने र हाम्रो चाहिँ जुन कपाल काट्ने तालिमहरू रहेको छ त्यो तालिममा चाहिँ हामीले हाम्रै टोल विकासमा समन्वय गरी भरतपुर 5 मा 30वटा टोल विकास सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन र साथै भरतपुर 7 मा चाहिँ 31वटा टोल विकास सङ्घ संस्थाहरूसँग चाहिँ विभिन्न खालका कार्यक्रमहरू र साथै मानव वेचबिखन अन्त्यको लागि चाहिँ हामी आफै नै गएर के हुनसक्छ, हामीले हाम्रै घरबाट सुरुवाती गर्नुपर्छ भन्ने कुराहरू चाहिँ हामीले भरतपुर महानगरपालिकामा गएर त्यस्ता कार्यक्रमहरू गर्दै आइरहेका छौँ।